आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसपी नेपाल युट्युब च्यानल। दर्शकवृन्द, नेपालीहरूको एउटा पेसा जस्तै बनेको छ वैदेशिक रोजगार हो। त्यही पेसालाई अँगालेर प्रत्येक महिना हजारौँको सङ्ख्यामा नेपालबाट युवाहरू विदेशिने गर्दछन्। विशेष गरेर खाडी मुलुकहरू Saudi, Qatar, Dubai, Kuwait, Malaysia जस्ता देशहरूमा धेरैको सङ्ख्यामा नेपालीहरू कामको खोजीमा जाने गर्दछन्। यस्ता देशमा गएको युवाहरू कतिको त राम्रै पनि भएको छ, तर कति युवाहरू भने घरबारविहीन पनि हुन परेको छ भने कतिले त ज्यानै पनि गुमाउनु परेको छ। पछिल्लो समयमा साउदी, कतार, मलेसिया भन्दा बाहेक अन्य देशहरूमा पनि नेपाली युवाहरू जाने गरेका छन्, तर अन्य देशहरूको पीडा पनि उस्तै छ। हो, आज म त्यही विषयलाई तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। वैदेशिक रोजगारको लागि रसिया पुगेका केही नेपाली युवाहरूको कथा। रसियामा पुगेको नेपाली युवाहरूमाथि त्यस देशको एकजना व्यक्तिले पिस्तोल देखाउँदै नेपाली युवाहरूलाई ज्यान मार्ने धम्की दिएका छन् र ती पीडित युवाहरू नेपाल फर्कन चाहन्छन् र नेपाल फर्काइदिन सम्बन्धित निकायहरूमा आग्रह गरेका छन्। बाँकी पीडित युवाहरूकै मुखबाट। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हामी यहाँ यति पीडा खपेर बसिरहेको छौँ, त्यसमाथि पनि बाउन्सर ल्याएर फायरिङ गरी गरी हामीलाई तडपाएर राखिरहेछ। त्यही भएर यो हामीले लाइभमा आउन बाध्य भयौँ। साथीभाइहरू, जति पनि नेपाली दाजुभाइहरूले नेपालीको मर्म बुझेर रसियामा हामी यसरी बसिरहेको छौँ, यो भिडियो बनाएको सबैतिर भाइरल गरेर हामीलाई केही न केही तपाईँहरूले निकाल्ने या त रसियामा फँसेको दाजुभाइलाई सहयोग गर्ने प्रावधान मिलाइदिनु होस्। हामी यही भनेर हामीले यो भिडियो गरिरहेको छौँ। हामीलाई जसै गरे पनि नेपाल प्लेसमेन्ट प्लस राज ओभरसिजबाट हामी 80जना नेपालीहरू आएको छौँ यहाँ।
हामी यहाँ बसेको
हामीलाई के अरे जसरी पनि यो भिडियो हामीले बनाएर भाइ के अरे भिडियो फेसबुक लाइभ पठाएको छौँ।
रसियामा नेपाली कसरी बसिरहेछन् भन्ने कुरा।
हामीलाई तपाईँहरूले सेयर गरेर हुन्छ, केही गरेर हुन्छ, हामीलाई केही समाधान गर्ने बाटो बनाइदिनु पर्यो। यही छ हाम्रो अनुरोध सबै नेपालीहरू।
नेपाल उद्धार। लास्टमा हामी चाहिँ सबैजना नेपाली दाजुभाइले हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, हामीलाई नेपाल उद्धार जसरी पनि हुनु पर्यो भन्नु पनि चाहन्छु होइन। त्यति भन्दै सबैजना नेपाल जान रेडी छ होइन त?
हामी सबै नेपाल जान रेडी छौँ। हामीलाई जसरी पनि हामी यहाँ बसेर हाम्रो सेफ्टी भएन, हाम्रो ज्यान जाने तलमाथि हुने भयो, किनकि त्यो बाउन्सरले हामीलाई टार्गेट राखेको छ, हवाई फायरिङ गरिरहेको छ भने हामी भोलि हाम्रो ज्यान पनि खतरा छ। त्यसरी हामीलाई उद्धार गर्ने एउटा बाटो देखाइदिने काम गरिदिनु पर्यो। हामीले तपाईँहरूलाई फेसबुक लाइभमा आउनुको कारण पनि यही हो।